लगाएको वस्त्र खोल्दै गर्दा रहर होइन, त्यहाँ बाध्यता थियो, त्यहाँ भित्र पोलेको थियो। जसले जनताका लागि न्याय गर्न सक्छ त्यसैको मात्र हुन सक्छ त्यो सिंहदरबार। नाटकीय दलालहरूको हुन सक्दैन त्यो सिंहदरबार।
तर यो सरकार सुन्दैन, यसको पेन्टी फुत्किसक्यो अनि डोकोले छोपेर लाज ढाकिरहेको छ।
यस्ता युवाहरू सबै हामी ताकत भएर अगाडि बढिरहेका छौँ।
हेकारोस्। लघुवित्त संस्थामा हाम्रा दिदीबहिनीहरू हामीहरू बसेदेखिको आजसम्मको हिसाब किताब गरियोस्। ती दलालहरूले आज हामीलाई सडकमा ल्याएको छ।
टेलर मात्र होइन, आन्दोलन सेटिङको हुँदैन। चार चार पटक घुट्ना टेकाउने ताकत राखेको नेतृत्व हो हामी। अब पुग्यो त फेरि त्यहाँ छेदिन्छ त्यो सिंहदरबार, कि त तिमीहरूको कि त हाम्रो। अब हिसाब किताब गर्ने बेला आयो।
बचतहरू सबै खानेहरू यहीँ ढाडिएर बसेका छन् क्या, किर्ना जस्तै गरी बसेका छन्।
अर्धनग्न भएर हामीले बचत गरेको रकम फिर्ता दे, हामीलाई लघुवित्तहरूले पीडा दियो, हामीलाई खाना दे भनेर आज खाली थाल देखाएको तपाईहरूले देख्नुभयो। भोलि हजारौं युवाहरू त्यसरी आउनेछन् यो सडकमा।
पीडामा रहेका पीडित नागरिकको अधिकार खोज्नका लागि अब नेता बन्नुपर्ने बेला आयो जस्तो लाग्यो। त्यो सिंहदरबारमा अहिले चलिएको घेराबन्दीको कुर्सीभन्दा राम्रोसँग तपाईँहरूले त्यो कुर्सी चलाउन सक्नुहुन्छ। चिरेर त्यहाँसम्म पुग्न सक्छ जहाँ घेराबन्दीमा रहेको त्यो कुर्सीलाई फुटाएर भित्र ती दीवारहरू फुटाएर भित्र प्रवेश गर्न सक्छ। यो ताकत यो आन्दोलनले राख्छ।
दलालहरूको सुरक्षा नगर्नु होला। दलालहरूको सुरक्षा गर्दै रहँदाखेरि लखटिने दिनमा दलालका सुरक्षाकर्मी पनि लखटिने दिन आउँछ।
दलालहरूको घेराबन्दीमा, ठगहरूको घेराबन्दीमा, बिचौलियाहरूको घेराबन्दीमा चलेको त्यो सिंहदरबार कतिन्जेल थेक्छन् सोझा साझा नेपाली नागरिकहरूले? अब थेक्दैनन्, अब सुन्दैनन्।
33 किलो सुन प्रकरण काण्ड घट्यो, निर्मला हत्या प्रकरण काण्ड घट्यो, होली वाइन प्रकरण काण्ड घट्यो, व्हाइट बडी जहाज प्रकरण, न्यारो बडी जहाज प्रकरण, बुढी गण्डकी घोटाला प्रकरण, यान्सेल कर ठगी प्रकरण, ललिता निवास जग्गा प्रकरण। कोभिड-19मा सिँगै देश महामारीमा पर्यो। यही अहिलेको सरकार जुन पार्टीको नेता हुनुहुन्छ त्यही पार्टीको नेता स्वास्थ्य मन्त्री थिए। तिनले कोभिड-19 को बेलामा औषधिमा दस धरी ठगी गर्ने मान्छेहरू अहिले देशका शासक बनिरहेका छन्।
देशको अर्थतन्त्र नष्ट गर्ने दलालहरूलाई कारवाही गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। देशैभरिका सम्पूर्ण पीडित एक हौँ। ए दलाल सरकार न्याय दे, जनता मरिसक्यो न्याय दे, जनता मरिसक्यो न्याय दे। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग। देशैभरिका सम्पूर्ण पीडित एक हौँ, देशैभरिका सम्पूर्ण पीडित एक हौँ। देशको अर्थतन्त्र नष्ट गर्ने दलालहरूलाई कारवाही गर, अन्त्य गर। मौलाउँदै गएको विकृति र विसङ्गति अन्त्य गर। आन्दोलन जारी छ, संयुक्त आन्दोलन जारी छ। पीडितसँग भएको सम्झौता कार्यान्वयन गर, पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। विकृति विसङ्गति अन्त्य गर। भ्रष्टाचारीलाई संरक्षण दिने काम बन्द गर, भ्रष्टाचारीलाई संरक्षण दिने काम बन्द गर, भ्रष्टाचारीलाई संरक्षण दिने काम बन्द गर।
बचौँ बाँचौँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराका साथ आज यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म लुजा राईको तर्फबाट हार्दिक नमस्ते, जय सङ्घर्ष, अभिवादन। यहाँहरूलाई थाहा छ हामी करिब 3 वर्ष अगाडिदेखि सडक आन्दोलन गरिरहेका छौँ। यहाँहरूलाई जानकारी छ, सडकमा, बस्तीमा, सडकमा, अनि त्यहाँ मात्रै नभएर संसद भवनदेखि लिएर हरेक सहकारी पीडित र सहकारी कार्यालय र लघुवित्त कार्यालयमा हामी धरना दिँदै आज यो अवस्थासम्म आइपुगेका छौँ। यहाँ मान्छेहरूले भन्ने गर्छन् लघुवित्त संस्थाको ऋण खाएर नतिर्नेहरू, तर हेक्कारोस्, लघुवित्त संस्थामा हाम्रा दिदीबहिनीहरू हामीहरू पसेदेखिको आजसम्मको हिसाब किताब गरियोस्। त्यो हिसाब किताब गर्दाखेरि हाम्रो बचतहरू कति छन् त्यसको हिसाब किताब हामीले खोजेका हौँ। कसैलाई पनि ऋण तिर्दै सरकार अथवा कसैलाई भनेर हामीले भिख मागेका होइनौँ। आज लघुवित्त संस्थामा हामी जति पनि छौँ हाम्रो बचतहरू भनेको 6 देखि 12 वटासम्मको बचतहरूको हिसाब किताब मागेका हौँ। लघुवित्तका सञ्चालकहरूले, ती दलालहरूले 25 वर्षदेखि आज 32 वर्षसम्म हाम्रा पीडितहरूलाई, हाम्रा आमाहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई ठगेर आज यो देशमा एउटा आतङ्क फैलाइरहेको छ। आतङ्कको मतलब यो होइन कि हरेकजनाले बन्दुक बोकेर आतङ्क गरियोस्। यहाँ हरेकमा आर्थिक घोटाला गरिएको छ। हाम्रा दिदीबहिनीहरूले राखेको बचत सधैँ नै उनीहरूले हिनामिना गरेर आज हाम्रा महिला दिदीबहिनीहरूलाई आर्थिक अवस्था, ग्रामीण भेगका महिलाहरूलाई तपाईँहरूको आर्थिक अवस्था माथि उठाउँछौँ भनेर ल्याएको कार्यक्रम आज यो जति पनि यहाँ उपस्थित दिदीबहिनीहरू हुनुहुन्छ, कसैको आर्थिक अवस्था माथि उठेको छ? म यो क्वेसन गर्न चाहन्छु। कसैको छ? भएको घर, भएको जग्गा अनि अलिकति रहेको बचतहरू पनि खाएर ती दलालहरूले आज हामीलाई सडकमा ल्याएको छ। त्यसैको अन्यायको विरुद्धमा हामी लडेका हौँ, त्यसैको विरुद्धमा हामी आज लडिरहेका छौँ। यो कुरा नरहोस् कि लघुवित्तको ऋण खाने अनि नतिर्ने, त्यो होइन। 32 वर्षसम्म हामीलाई दिदीबहिनीहरूले राखेको त्यही बचतहरूको हिसाब किताब मागेका हौँ। कसैले हाम्रो ऋण तिर्दिनु पर्दैन, त्यो बचत सही ढङ्गले हिसाब गरियोस्, सो त आफ्नो ऋण मिलाउनेछ यहाँनिर। त्यसैले यो कुरामा क्लियर रहनु होला। कसैले पनि हाम्रा दिदीबहिनीहरूलाई अपहेलित गरेर ऋण खाएर आएका भन्न कसैले पनि पाइँदैन, किनभने 32 वर्षसम्म राखेको 6 देखि 12वटासम्म नियमित बचत कहाँ छन् त्यसको हिसाब किताब हामीले मागेका हौँ। त्यसैले सम्पूर्ण हाम्रा नारीहरू अघि बढोस्, गाउँ गाउँदेखि अघि आउनुहोस्, काठमाडौँ केन्द्रीय आन्दोलनमा सबैजना जुट्नुहोस्। ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडित, सम्पूर्ण हाम्रा पीडितहरू, हाम्रा आमा दिदीबहिनीहरू काठमाडौँमा आउनुपर्छ। किनभने हाम्रा जति पनि पीडितहरू, हाम्रा जति पनि बचतहरू सबै खानेहरू यहीँ ढाडिएर बसेका छन् क्या, किर्ना जस्तै गरी बसेका छन्। तिनीहरूलाई अन्तिमचोटि एउटा खबरदारीमूलक आज हाम्रो कार्यक्रम हो। हामीले हिजो अस्ति मेलनमा पनि भनिसकेका छौँ, 4 गतेदेखि हामी उता चुपचाप बस्नेवाला छैनौँ। हरेक हाम्रा दिदीबहिनीहरू गाउँबाट आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। आज जति मास देख्दै हुनुहुन्छ त्यसको हजारौँ गुणा बढी हाम्रा दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। त्यसैले म यहीँबाट के भन्न चाहन्छु भने, यदि हाम्रो माग, यो पीडितहरूको माग, जसरी सहकारी पीडितहरू आज 27 महिनादेखि आन्दोलन गरिरहनु भएको छ, उहाँहरूको बचत जसले खाई नखाई बालुवा चालेर राखिएको बचतहरू खाएर चुपचाप बस्नेहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने, यदि हाम्रा पीडितहरूले पाएको मागेको न्याय, उचित न्याय दिएन भने हामी जस्तो सुकै आन्दोलन पनि गर्न तयार छौँ, तयार भएरै हामी आएका हौँ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त।
नेपाल सरकारको सुरक्षामा खटिनुभएका जनपद प्रहरीका योद्धा साथीहरू, अन्य सुरक्षा निकायका योद्धा साथीहरू, तपाईहरूले अब जनताको रक्षाका निमित्त यदि साँच्चै सुरक्षा दिने हो भने अब सिंहदरबारहरूलाई, दलालहरूलाई लखेट्ने, जनतालाई साथ दिने प्रण गर्नुपर्छ। म तपाईहरूलाई निवेदन गर्न चाहन्छु। मैले यो किन भनिरहेको छु भने तपाई वर्दी लगाएको प्रहरी हो, हामी वर्दीविहीन प्रहरी हो। तपाई वर्दी फुकालेपछि हामी जस्तै वर्दीविहीन प्रहरी हो। त्यसकारणले तपाई र हामीमा कुनै भिन्नता छैन। हामीले आन्दोलनलाई मर्यादित बनाउँछौँ, सुसंस्कृत बनाउँछौँ, सृजनात्मक बनाउँछौँ। तपाईहरूले आज देख्नुभयो, हामीले आज साङ्केतिक रूपमा 5-7 जना युवाहरू अर्धनग्न भएर हामीले बचत गरेको रकम फिर्ता दे, हामीलाई लघुवित्तहरूले पीडा दियो, हामीलाई खाना दियो भनेर आज खाली थाल देखाएको तपाईँहरूले देख्नुभयो। भोलि हजारौँ युवाहरू त्यसरी आउनेछन् यो सडकमा। त्यति बेला तपाईँले उत्तेजना फैलाउने कोसिस कृपया नगर्नुहोला। हामीले सरकारलाई विगत 29 महिनादेखि लघुवित्त पीडितहरूले आन्दोलन गरेको नेपाल सरकारका प्रधानमन्त्रीलाई थाहा छ।
27 महिनादेखि सहकारी पीडितले आन्दोलन गरेको नेपाल सरकारलाई थाहा छ, तर यो सरकार सुन्दैन। यसको पेन्टी फुत्किसक्यो अनि डोकोले छोपेर लाज ढाकिरहेको छ। साँच्चै लाज लजाउने गरी अर्धनग्न हुँदै नाङ्गो हुने परिस्थिति सिर्जना गर्न पर्यो भने तपाईहरू तयार हुनुहुन्छ? अब सुरक्षाकर्मी दाजुभाइहरू तपाईहरूले बुझ्नुहोस् परिस्थिति कहाँ छ। यो सामान्य कुरा होइन। अनि मैले अहिले सुरुमै भने नि, तपाईहरू सुरक्षा गर्ने नागरिकको सुरक्षाकर्मी हो, दलालहरूको सुरक्षा नगर्नु होला। दलालहरूको सुरक्षा गर्दै रहँदाखेरि लखटिने दिनमा दलालका सुरक्षाकर्मी पनि लखटिने दिन आउँछ। परिस्थिति गम्भीर मोडमा जान सक्छ। विश्वमा यस्ता उदाहरणहरू भएका छन्। यो किन भन्नु परेको हो भने म तपाईँलाई केही प्रतिनिधिमूलक घटना तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, म जानकारी गराउन चाहन्छु। यो देशमा 33 किलो सुन प्रकरण काण्ड घट्यो, निर्मला हत्या प्रकरण काण्ड घट्यो, होली वाइन प्रकरण काण्ड घट्यो, व्हाइट बडी जहाज प्रकरण, न्यारो बडी जहाज प्रकरण, बुढी गण्डकी घोटाला प्रकरण, यानसेल कर ठगी प्रकरण, ललिता निवास जग्गा प्रकरण। कोभिड-19मा सिँगै देश महामारीमा पर्यो। यही अहिलेको सरकार जुन पार्टीको नेता हुनुहुन्छ त्यही पार्टीको नेता स्वास्थ्य मन्त्री थिए। तिनले कोभिड-19 को बेलामा औषधिमा दस्तरी ठगी गर्ने मान्छेहरू अहिले देशका शासक बनिरहेका छन्। कोभिड-19 ठगी प्रकरण नेपालको चर्चित प्रकरणको घटनाको रूपमा रह्यो। एमसीसी प्रकरण, पछिल्लो समयमा भुटानी शरणार्थी प्रकरण, हाम्रा देशका नागरिकलाई बेच्नको लागि सबै तयार भए। मैले हिजो मात्रै आम सञ्चार मिडियामा हेरेको थिएँ, हालका सम्माननीय प्रधानमन्त्री केपी ओली र उहाँको धर्मपत्नी समेतलाई हामीले पैसा दिएका हौँ भनेर तपाईँले पक्राउ गरेको व्यक्तिले भनेको कुरा तपाईँलाई थाहा छ कि छैन? त्यस कारणले दलालहरूको रक्षा तपाईँले नगर्नुहोस् भनेको। राम्रालाई हामी दलाल भन्दैनौँ। देश कङ्गाल बनाउने, तपाईँ हामीलाई गरिब बनाउनेहरूलाई दलाल नभने तिनीहरूलाई महान मान्छे भनेर भनिदिनु पर्ने हो र? हो र भने होइन नि। त्यस कारणले दलालहरूको सुरक्षा गर्ने होइन, गरिब दुखी पीडित नागरिकहरूको सुरक्षा गर्ने दायित्व सुरक्षाकर्मी दाजुभाइहरूको। म तपाईँहरूलाई यो आन्दोलनको केन्द्रीय परिचालन समितिको अध्यक्षको हैसियतमा मैले तपाईँलाई जानकारी गराएँ, सुझाव दिएँ र अनुरोध गरेको हुँ। बाँकी कुरा तपाईँले केही आदेश पालना गर्नुपर्छ, हामीलाई थाहा छ, त्यति कुरा हामी बुझ्छौँ। तपाईँको र हाम्रो कुनै तिक्तता हुने छैन। सौहार्दतापूर्ण ढङ्गले तपाईँ हामी मिलेर यो आन्दोलनलाई निर्णायक बनाउने हो। त्यो भनेको सुरक्षाकर्मी दाजुभाइको घरमा पनि चुलो बल्ने कुरा हो। मैले यहाँ सुरक्षाकर्मी दाजुभाइहरू देखिरहेको छु, मधेसतिरका अनुहार भएका सुरक्षाकर्मी दाजुभाइहरू, तपाईँहरूको दिदीबहिनी भाउजूहरू यहाँ छ कि छैन? छ नि। पहाडतिरका सुरक्षाकर्मी दाजुभाइहरूका पनि दिदीबहिनी आमाहरू छ कि छैन? छ नि। त्यसकारणले प्रत्येक सुरक्षाकर्मीको घरमा चुलो बलाउने आन्दोलन हो यो। आन्दोलन वित्तीय पीडितको आन्दोलन, प्रत्येक नेपालीको घर घरसित जोडिएको आन्दोलन हो।
पीडाले यति धेरै पोलेको छ, म पटक पटक यहाँहरूलाई भन्दै आइरहेको छु, मेरा पीडा यति धेरै छन्, जति पीडा यहाँहरूले खेप्नु परेको छ त्यसको भन्दा 4 गुणा पीडा मेरो आत्माभित्र यसरी जलिरहेको छ, कसैले त्यसमा मलम लगाएर सम्भव छैन यो घाउलाई निको पार्नका लागि। यहाँ बसेर यो चर्को घाम र यो धुलो धुवामा भाषण गर्ने रहर होइन। यहाँ उपस्थित हाम्रा सम्पूर्ण सहकारी बचतकर्ता पीडित, विशेष गरी काठमाडौँका स्थानीयवासीहरू र लघुवित्त मिटर ब्याज पीडित जति पनि बाहिरबाट आउनु भएको छ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब बेला आएको छ आफूलाई परिवर्तन गर्दै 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 यस्तो ठाउँमा अडिन तपाईहरू आउनु भएको छ र यो बेला आएको छ। अब यसरी यो जमिनमा तपाईहरूले खुट्टा गाड्नुपर्छ जबसम्म त्यो सिंहदरबारको ती दलालहरूको बिचौलियाहरूको बीचमा चलेको त्यो सिंहदरबार हल्लाउन सकियोस्। यहाँहरू सबैजनाले यसरी चाहिँ जमिनमा तपाईहरूले खुट्टा गाड्नुपर्छ। यहाँहरू आत्तिने होइन, यो भाषण गर्ने हाम्रो पनि रहर होइन, जबरजस्ती नेता बनिएको छ। नेता बन्ने रहर नहुँदा नहुँदै पनि नेता जस्तो बनेर भाषण ठोक्नु परेको छ। अचम्म लाग्छ मलाई, पीडा हुन्छ, तर अब बेला आयो जस्तो लाग्यो, बाध्यताले नेता बन्नुपर्ने अवस्था आयो जस्तो लाग्यो। यो नेता बन्नका लागि कुर्सीका लागि होइन, पीडामा रहेका पीडित नागरिकको अधिकार खोज्नका लागि अब नेता बन्नुपर्ने बेला आयो जस्तो लाग्यो। यहाँ अधिकांश आउनुभएका तपाईँ भुइँ मान्छे मात्रै नभएर यो देश चलाउन सक्ने ताकत राख्ने अधिकांश यहाँका स्थानीय काठमाडौँवासी मूलवासीहरू यहाँ धेरै छन्। तपाईँ किन आफूलाई पछाडि पार्नु भएको छ? सुमन श्यामी, रविन श्रेष्ठ यहाँ यसरी युवाहरू आएका छन्। यहाँ हामी यहाँका भूमिपुत्र हौँ, बदल्न सक्छौँ, तपाईँहरूको हक र अधिकार तपाईँहरूको हातमा दिन सक्छौँ भन्ने आँट यी युवाहरूले राखेका छन्, युवा नेतृत्वहरूले राखेका छन्। यसमा कुशलव केसी, मनराम ग्यावली र यहाँ नन्द काफ्लेजी मात्रै होइन, यहाँ अधिकांश यहाँको स्थानीय तपाईँहरू तल बसेका भुइँ मान्छेहरूले त्यो सिंहदरबारमा अहिले चलिएको घेराबन्दीको कुर्सीभन्दा राम्रोसँग तपाईँहरूले त्यो कुर्सी चलाउन सक्नुहुन्छ। सक्नुहुन्न? सक्नुहुन्छ कि हुँदैन? आज हाम्रा साथीहरूले अर्धनग्न अवस्थामा प्रदर्शन गरे। 76 वर्षको वृद्ध हाम्रा सहकारी पीडित लगायतका साथी 76 वर्षको वृद्धले समेत आफ्नो लगाएको वस्त्र खोल्दै गर्दा रहर होइन, त्यहाँ बाध्यता थियो, त्यहाँ भित्र पोलेको थियो। तपाईँहरूले केवल त्यो भौतिक शरीर र माथि खोलेको त्यो कपडा मात्रै हेर्नुभयो, तर त्यो भित्र आत्मा जलेको तपाईँहरूले देख्नु भएको छैन। अब त्यो विस्फोट भएर बाहिर आयो भने त्यसको अनुमान अन्दाजा तपाईँहरूलाई छैन। त्यसले चिर्न सक्छ, चिरेर त्यहाँसम्म पुग्न सक्छ जहाँ घेराबन्दीमा रहेको त्यो कुर्सीलाई फुटाएर भित्र ती दीवारहरू फुटाएर भित्र प्रवेश गर्न सक्छ। यो ताकत यो आन्दोलनले राख्छ, देखाएको हो। टेलर मात्र होइन, आन्दोलन सेटिङको हुँदैन। चार चार पटक घुट्ना टेकाउने ताकत राखेको नेतृत्व हो हामी। शान्त शान्त अति भयो, सबै कुरा मिलाउनु पर्ने हुन्छ, मिल्दै जान्छ। अब मिले जस्तो छ। यस्ता युवाहरू सबै हामी ताकत भएर अगाडि बढिरहेका छौँ। जहाँ जान मन थिएन कतिपय कुराले त्यहाँ पुर्याउँदैछ। अब पुग्यो त फेरि त्यहाँ छेदिन्छ त्यो सिंहदरबार, कि त तिमीहरूको कि त हाम्रो। अब हिसाब किताब गर्ने बेला आयो। जसले जनताका लागि न्याय गर्न सक्छ त्यसैको मात्र हुन सक्छ त्यो सिंहदरबार। नाटकीय दलालहरूको हुन सक्दैन त्यो सिंहदरबार। घेराबन्दीमा चलेको दलालहरूको घेराबन्दीमा, ठगहरूको घेराबन्दीमा, बिचौलियाहरूको घेराबन्दीमा चलेको त्यो सिंहदरबार कतिन्जेल थेक्छन् सोझा साझा नेपाली नागरिकहरूले? अब थेक्दैनन्, अब सुन्दैनन्।